ओके, आज चाहिँ हामीसँग रहेको छ टिभीएसको जुपिटर 110 सिसीको स्कुटर, जुन चाहिँ अहिले BS6 FI OBD2 इन्जिनमा अपग्रेड भएर आइसकेको छ विथ न्यू कलर है त। सो 2025मा चाहिँ सबैभन्दा धेरै अवार्ड जित्न सफल भएको स्कुटरको आज हामी रिभ्यू गर्नेछौँ। र यदि तपाईँहरू पनि सस्तो बजेटमा होइन एकदम राम्रो भरपर्दो र तपाईँको डेली प्र्याक्टिकल लाइफमा चाहिँ एकदम युजफुल हुने स्कुटर लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, डेफिनेटली यो भिडियो चाहिँ हजुरहरूको लागि रहेको छ त। सो ल गाइज, टिभीएस जुपिटर 110 आजको भिडियोमा चाहिँ हामी यसको बारेमा जानकारी लिनेछौँ है त। सो बाई the way, यो चाहिँ तपाईँको नयाँ कलर रहेको छ, ग्रे कलर, लुक्स फ्यान्टास्टिक है त। सो लाइट स्टार्ट गरौँ आजको हाम्रो भिडियो है त। सो के लुक्सको कुरा गर्नुपर्दा फर्स्ट अफ अल हाम्रो जुपिटर चाहिँ अहिलेको नयाँ मोडर्न लुक्समा आउँछ होइन। फ्रन्टमा तपाईँले एलइडी हेडलाइट दिन्छ अनि तपाईँको यहाँ देख्नुभयो होला मोस्ट अवार्ड विनर होइन जुपिटर रहेको छ। यहाँ टिभीएसको ब्याजिङ आएको छ, हर्सको लोगो है। अनि यहाँ तपाईँले देख्नुभयो होला फुल्ली एलइडी तपाईँको हेडलाइटहरू दिएको छ, लुक्स रियली रोबोटिक है त। अनि यहाँ तपाईँले टिभीएस आइगो असिस्टको स्टिकर पनि दिएको छ। अनि यता आउनुभयो भने तपाईँले चाहिँ स्मार्ट एक्स कनेक्ट पनि फिचर पनि दिएको छ है त। र टु बी अनेस्ट गाइज, 110 सिसीमा चाहिँ अहिलेसम्मको चाहिँ मोस्ट एडभान्स तपाईँको चाहिँ फिचर भएको स्कुटर रहेको छ हाम्रो जुपिटर है त। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो हाम्रो फेन्डर विथ न्यू कलर है। र यसमा तपाईँले देख्नुभयो होला कम्पनीले चाहिँ प्याडल डिस्क ब्रेक पनि दिएको छ, जसले गर्दा तपाईँको ब्रेकिङ बाइट चाहिँ निकै नै दमदार हुनेवाला छ है त। र यो स्कुटरको सबभन्दा अर्को राम्रो फिचर के छ भन्दाखेरि यसको जुन यो बडीहरू चाहिँ तपाईँको चाहिँ अल तपाईँको चाहिँ मेटल फ्रेममा आएको छ क्या, जसले गर्दा एउटा नाइस सोलिड तपाईँलाई चाहिँ होइन यसको बिल्ड क्वालिटीको अनुभव त दिने नै छ है त। त्यसपछि यहाँ देख्नुभयो होला यहाँ मिररमा पनि तपाईँलाई टिभीएस लेखेको छ है। र यताबाट हेर्नुहोस् again this is how look like। र यसमा चाहिँ तपाईँको कम्पनीले चाहिँ 12 इन्चको जुन एलोय व्हिल दिएको छ विथ 90/90 सेक्सनको टायर, जसले गर्दा तपाईँको चाहिँ riding experience lots of better हुनेवाला छ। अनि यो तपाईँको देख्नुभयो होला ब्युटिफुल डिजाइन र अफकोर्स ट्युबलेस त हुने नै भइहाल्यो त। र यसमा तपाईँलाई टेलिस्कोप सस्पेन्सन दिएको छ र प्र्याक्टिकल लाइफमा चाहिँ तपाईँलाई निकै नै युजफुल हुने तपाईँलाई यहाँ राम्रो ठुलो लेगरुम पनि दिएको छ है, जसमा तपाईँले चाहिँ राम्रोसँग हाल्नुभयो भने एउटा ग्यासको सिलिन्डर चाहिँ मजासँग हाल्न सक्नुहुन्छ है त। र स्पेस चाहिँ तपाईँको चाहिँ टन्नै स्पेस रहेको छ है। अनि यहाँ तपाईँले स्टोरेज बक्सहरू छ, अनि यहाँ चार्जिङ पोर्ट पनि दिएको छ, देख्नुभयो होला है। र अनि यहीँबाट तपाईँले पेट्रोल रिफ्युल गर्न सक्नुहुन्छ, E20को सपोर्ट पनि रहेको छ। र यसमा चाहिँ तपाईँले 5.1 लिटरको चाहिँ पेट्रोल रिफ्युल गर्न सक्नुहुन्छ। र यसले चाहिँ तपाईँलाई मोटामोटी रूपमा राम्रो चलाउनु भयो भने चाहिँ लगभग 60को माइलेज चाहिँ निकालेर दिनेवाला छ है त। र एकदमै फ्युल इफिसियन्ट रहेको छ। र धेरै साथीहरूले चाहिँ पेट्रोल हाल्दाखेरि यहाँ माथिबाट आउला कि भन्छ है, खस्ला कि भन्नुहुन्छ है, नो, त्यस्तो कुनै पनि इस्यु चाहिँ हुनेवाला छैन। र प्र्याक्टिकल लाइफमा पनि यो चाहिँ तपाईँको एकदम युजफुल छ कि। सो धेरै स्कुटरहरूमा चाहिँ के हुन्छ, यता सिट खोलेर होइन पेट्रोल रिफ्युल गरिरहनुपर्छ, बट यो जुपिटरको केसमा चाहिँ तपाईँले इजीसँग होइन पेट्रोल पम्पमा गएर स्कुटरबाट नझरिकन के आरामसँग तपाईँले चाहिँ पेट्रोल रिफ्युल गरेर चाहिँ जान सक्नुहुन्छ है त। र यहाँ हेर्नुहोस्, तपाईँले चाहिँ यहाँ सामानहरू हुक गर्न पनि सक्नुहुन्छ, म्याक्सिमम् 3 केजीसम्म चाहिँ सामानले यहाँ चाहिँ तपाईँले चाहिँ हाल्न सक्नुहुन्छ है त। र प्र्याक्टिकल रूपमा हेर्ने हो भने यसको सिट हेर्नुहोस्, निकै नै स्पेसियस रहेको छ होइन, कुसन एकदम राम्रो छ र आरामसँग तपाईँले चाहिँ आफ्नो फ्यामिली मेम्बरहरूलाई चाहिँ यसमा हालेर राइड गर्न सक्नुहुन्छ। र if I'm not रङ, यसमा चाहिँ होइन हुन त स्कुटरमा ट्रिपल राइड गर्नको लागि होइन, बट इनकेस केही इमर्जेन्सी परेको खण्डमा पनि तपाईँले चाहिँ यहाँ 3जनासम्म चाहिँ मजारी बसेर चाहिँ राइड गर्न सक्नुहुन्छ है त। सो स्पेसको मामलामा त जुपिटर चाहिँ एकदम सेगमेन्टमै एकदम बेस्ट रहेको छ है त। र बाई the way यो सिटको प्रिमियम फिनिस दामी रहेको छ। अनि यहाँ तपाईँलाई ग्र्याब ह्यान्डल पनि दिएको छ है त। त्यति मात्र नभएर यसमा तपाईँलाई म्यासिभ 35 लिटरको बुट स्पेस दिएको छ क्या, which is amazing क्या। 35 लिटरको बुट स्पेस रहेको छ, जसमा तपाईँको घरमा लगभग एक हप्ताको ग्रोसरी चाहिँ होइन I think मजासँग जान्छ क्या। सो एक हप्तालाई अट्ने सामानहरू चाहिँ तपाईँले हाल्न सक्नुहुन्छ है। र if I'm not रङ, यसमा तपाईँले दुईवटा हाफ हेलमेट पनि मजासँग चाहिँ हाल्न सक्नुहुन्छ। र राम्रो एउटा अर्को फिचर के छ भन्दाखेरि हेलमेट बाइचान्स यसमा लाग्यो भने अलिकति फ्लेक्सिबल हुने यहाँ ठाउँ पनि दिएको छ कि है, जसले गर्दा तपाईँको हेलमेटलाई त्यस्तो कुनै यसले चाहिँ ड्यामेज चाहिँ हुन दिँदैन है। सो निकै नै निकै के एकदम मजाको रहेको छ कि यसको है। सो दुईवटा कुरा मलाई एकदम मनपर्छ, बुट स्पेस, सिट है सरी, अनि यो चाहिँ दामी रहेको छ कि है। अनि प्र्याक्टिकल रूपमा तपाईँको चाहिँ यो जुन फ्युल रिफ्युल गरिरहने, पेट्रोल पम्पमा गएर झर्नुपर्ने, सिट उगाउनु पर्ने है, त्यो झन्झट चाहिँ छैन है। र त्यसपछि वान्स अगेन तपाईँ हेर्नुहोस्, ब्युटिफुल तपाईँको टेल लाइटहरू आएको छ सब एलइडीमा है। र हेर्दाखेरि झट्टै इलेक्ट्रिक जस्तो भाइब आउँछ, बट यो चाहिँ इलेक्ट्रिक होइन है। नम्बर प्लेटहरू देखाएको छ हेर्नु होला है, रिफ्लेक्टर। अनि अगेन तपाईँको यो स्पोर्टी एक्जस्ट दिएको छ, विथ तपाईँलाई चाहिँ यो मेटलको ब्युटिफुल क्रोम फिनिसमा आएको छ। वेन यहाँ हेर्नुहोस् जुपिटर लेखेको छ ब्युटिफुल। र यो चाहिँ तपाईँको अल ल हेर्नुहोस् मेटल बिल्ड फिनिसमा रहेको, टप नच फिल क्वालिटी रहेको छ। अनि तपाईँको पिलियनको लागि फोल्डेबल होइन फुटपेग रहेको छ, विथ रबरको प्याड पनि दिएको छ, जसले गर्दा ग्रिप राम्रो होस्। र सिङ्गल राइड गर्नुहुन्छ भने यसले तपाईँले होल्ड गरेर राख्न पनि सक्नुहुन्छ त। र मैले अघि नै भनिसकेँ, यो चाहिँ हाम्रो नयाँ OBD2 इन्जिनमा आएको छ भनेर। अब यसमा तपाईँलाई 113 सिसीको इन्जिन आउँछ। एक्चुअली भन्नुपर्दा 113.3 सिसीको इन्जिन हो, जुन चाहिँ BS6 FI OBD2 air cool engine रहेको छ है। र जसले गर्दा तपाईँको पावर पर्फर्मेन्स मच बेटर हुनेवाला छ। र this is our engine है। यहाँ हेर्नुहोस्, टिभीएसको लोगो आएको छ। र यसले चाहिँ तपाईँलाई चाहिँ म्याक्सिमम भनेको 8.2 पिएसको पावर र 9.8 न्युटन मिटरको टर्क निकालिदिन्छ। र यसको टप स्पिड तपाईँले मजासँग 80को टप स्पिड अचिभ गर्न सक्नुहुन्छ होइन। अनि यसको स्टेबिलिटी, भाइब्रेसनहरू कति पनि होइन हुनेवाला छैन, स्टेबिलिटी राम्रो छ। बाई the यसको राइड रिभ्यू अलरेडी हाम्रो च्यानलमा चाहिँ। अनि तपाईँले यो एडजस्टेबल तपाईँको सस्पेन्सन दिएको छ है। र पछाडि ड्रम ब्रेक र तपाईँलाई चाहिँ पछाडि अगेन 90/90 सेक्सनकै टायर आउँछ। र यसमा चाहिँ तपाईँको 12 इन्चकै तपाईँलाई चाहिँ एलोय will दिएको छ है। र यो पनि तपाईँको चाहिँ ट्युबलेस हुनेवाला छ। र साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड यसमा चाहिँ राम्रो दिएको छ है त। र सेगमेन्टको हिसाबमा तपाईँलाई सबैभन्दा एडभान्स तपाईँको चाहिँ यो तपाईँको कन्सोल पनि यसमै तपाईँले पाउन सक्नुहुन्छ होइन। यसमा तपाईँले फुल तपाईँको डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल पाउनुहुन्छ, ब्युटिफुल कलरफुलमा है। यसमा तपाईँको mobile connectivity, call alert, message alert अनि तपाईँको नेभिगेसन फङ्सन पनि दिएको छ कि। सो म्यापहरूको लागि टर्न बाई टर्न नेभिगेसन सबै आउँछ। यसमा तपाईँलाई होइन इको मोड, पावर मोड भन्ने हुन्छ र फ्युलको इन्डिकेटर देखाएको छ, स्पिड देखाएको छ, ओडोमिटर, टाइमहरू अनि हेलमेट लगाउनु भनेको छ, इन्जिन चेक लाइटहरू, हेजर्डको लाइटहरू, यसमा चाहिँ सबै फिचरहरू दिएको छ। र यसको सबैभन्दा अर्को बेस्ट के छ भन्दाखेरि यसमा तपाईँलाई यो अटो कट फिचर पनि दिएको छ कि, जसले गर्दा होइन ट्राफिकहरू तपाईँले चाहिँ ट्राफिकहरूतिर अथवा कतै साथीहरूसँग गफ गर्दा यदि तपाईँले इन्जिनलाई बन्द गरेर बिर्सिनु भयो भने चाहिँ यो फिचरले चाहिँ तपाईँको इन्जिनलाई चाहिँ अटोमेटिक सटडाउन गरिदिन्छ। अनि त्यसले गर्दा तपाईँको पेट्रोल कन्जप्सन हुँदैन है, अनि माइलेज इम्प्रुभ हुन्छ। र अगेन तपाईँले यो स्कुटर स्टार्ट गर्न लागि यो क्लचले यो लिइदिनु पर्ने है, तपाईँको स्कुटी अटोमेटिक स्टार्ट पनि हुन्छ है त। यसमा तपाईँले भोइस एसिस्ट फिचर पनि दिएको छ यार, that's amazing है त। चार्जिङ पोर्ट त मैले भनिहालेँ। र यतातिर हेर्नु भने हेजर्डको फिचर, हर्न हेर्नु निकै नै लाउड हर्न छ। र यसमा तपाईँले उकालोतिर होइन ओह्रालोतिर पार गर्नु पऱ्यो भने यहाँ तपाईँलाई यो तपाईँले चाहिँ ब्रेक पनि दिएको छ है, लक भनौँ न है, तपाईँको ब्रेक लक दिएको छ, which is really really handy है त। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने यसमा तपाईँलाई म्यासिभ 163 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ, जुन अगेन सेगमेन्टको हिसाबमा निकै नै राम्रो रहेको छ है। सो will base पनि कम, ग्राउन्ड क्लियरेन्स पनि ज्यादा, यसले गर्दा तपाईँले खाल्टाखुल्टीहरू पनि तपाईँले स्कुटर आरामसँग चाहिँ निकाल्न सक्नुहुन्छ है त। र अर्को मेन फिचर भन्नुपर्दा यो स्कुटरको मैले भनिहालेँ, यसमा तपाईँले जुन यो इमर्जेन्सी होइन, तपाईँले चाहिँ स्पिडमा जानुभयो र कतै इमर्जेन्सी ब्रेक हान्नुभयो भने यो तपाईँको चारवटै यो साइड इन्डिकेटरहरू यहाँ हुन्छ इन्टिग्रेटेड है, यो अटोमेटिक ब्लिङ्क हुन्छ कि कारको जस्तै तपाईँको यो आएको छ। यसमा आइगो असिस्ट आएको छ, जुन तपाईँको चाहिँ माइल्ड हाइब्रिड टेक्नोलोजी पनि हो, तपाईँले हेर्नुभयो होला है। यसले गर्दा तपाईँको स्कुटरको अलिकति पर्फर्मेन्स पन्ची हुनको साथसाथै तपाईँको चाहिँ माइलेज पनि बेटर हुनेवाला छ है त। र साइलेन्ट स्टार्ट आउँछ, अर्को मैले भन्नै बिर्सेँ है। स्कुटरहरू स्टार्ट गर्दा सुरुमा यो इन्जिन घर्र गरेर कराउनु हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन कि, किनकि यो तपाईँको आइगो असिस्ट फिचर भएकाले चाहिँ यसमा साइलेन्ट स्टार्ट हुनेवाला छ है। र माइलेज, कम्फर्टेबल सबै एकदम राम्रो मिलेको छ। र टु बी अनेस्ट 110 सिसीमा चाहिँ है, अगेन म भन्दैछु है, यत्तिको फिचर लोडेड स्कुटर चाहिँ राइट now अहिले नेपाली मार्केटमा चाहिँ छैन है। गजबको माइलेज, गजबको कम्फर्ट अनि गजबको फिचर लोडेड रहेको छ स्कुटर। र प्राइस पनि तपाईँको मात्र 2,57,900 रहेको छ। र राइट now यो हाम्रो चितवनको भरतपुर रहेको मालाश्री टिभीएस मोटर्समा आएर यो स्कुटर लिनु भने चाहिँ तपाईँलाई यसमा ह्युज डिस्काउन्ट पनि चलिरहेको छ। अहिले हाम्रो सोरुममा चाहिँ अफर के छ भन्दाखेरि यसमा तपाईँको चाहिँ मार्च 17सम्म चाहिँ यो अफर भ्यालिड हुनेवाला छ है। अनि जसमा तपाईँको 6,000देखि 1 लाखसम्मको स्क्रैच कुपन पर्नेछ। अनि त्यसपछि तपाईँलाई मार्च 17सम्म एभ्री डे 2.5 ग्रामको चाहिँ सुनको सिक्का, यो पनि तपाईँको लकी ड्रबाट हुनेवाला छ है। र यसको करेन्ट प्राइस तपाईँको 2,57,900 हो। र यसमा तपाईँको इन्सुरेन्स 6,500 र नामसारी 3,500 गरेर चाहिँ total cost on road price हुनेवाला छ है त। र यसमा तपाईँलाई टिभीएसले चाहिँ लाइफ टाइम इन्जिन वारेन्टी दिनेवाला छ र यसमा तपाईँलाई 6 फ्री सर्भिसको फेसिलिटी पनि दिनेवाला रहेको छ है त। सो अलराइट साथीहरू, यो थियो हाम्रो टिभीएस जुपिटरको सर्ट एउटा भिडियो। र टु बी अनेस्ट गाइड होइन, मैले भनिहालेँ सबैभन्दा यसको स्ट्रङ पोइन्ट भनेको चाहिँ यसको बिल्ड क्वालिटी सुपर रहेको छ, मेटल बिल्ड क्वालिटीमा आउँछ। अनि अर्को भनेको यसमा तपाईँको चाहिँ मैले भनिहालेँ 110 सिसी सेगमेन्टमै सबैभन्दा फिचर लोडेड स्कुटर भनेको चाहिँ यही हो कि यसको ब्रेक राम्रो छ होइन, तपाईँलाई फ्रन्टमा तपाईँलाई प्याटल डिस्क ब्रेक दिएको हुन्छ, अनि अगाडि पछाडि तपाईँलाई 12 इन्चको एलो will दिएको छ होइन, ट्युबलेस टायर तपाईँले, अनि त्यसमा यसमा मोबाइल कनेक्टिभिटी दिएको छ, कल अलर्ट, मेसेज अलर्ट, र यसमा तपाईँलाई गुगल म्यापको नेभिगेसन फिचर पनि दिएको छ। कलरफुल डिस्प्ले त हुने नै भइहाल्यो त। साथमा यसमा तपाईँलाई डिस्टेन्स टु इम्टी फिचरहरू पनि दिएको छ। अनि तपाईँलाई यसमा आइगो असिस्ट, जुन यो एउटा माइल्ड हाइब्रिड टेक्नोलोजी भएकाले यसको तपाईँको इनिसियल बुस्ट राम्रो हुन्छ, साइलेन्ट स्टार्ट हुन्छ होइन। अनि जसले गर्दा तपाईँको पर्फर्मेन्स पनि स्लाइटली पन्ची हुनको साथसाथै तपाईँको माइलेज पनि बेटर हुनेवाला छ है त। र यसले तपाईँलाई मजासँग 60को माइलेज निकालेर दिनेवाला छ। र यसको अर्को राम्रो भनेको चाहिँ मैले भनिहालेँ, यसको फ्युल ट्याङ्क बाहिरै भएकाले होइन, तपाईँले चाहिँ पेट्रोल पम्पमा गएर चाहिँ फ्युल हाल्दाखेरि स्कुटरबाट चढ्ने झर्ने अनि त्यो बुट स्पेस उघार्ने गर्ने त्यस्तो कुनै झन्झट गर्नु पर्दैन। एकदम स्कुटरमै बसेर आरामसँग पेट्रोल पम्पमा गएर तपाईँले फ्युल रिफिल गर्न सक्नुहुन्छ। अनि तपाईँको मोबाइलहरूको इनकेस कुनै ब्याट्री सकेमा इमर्जेन्सी खण्डमा तपाईँले मजासँग यहाँ चार्ज पनि गर्न सक्नुहुन्छ। र अर्को भनेको यसको तपाईँको लेग रुम पनि यहाँ निकै राम्रो रहेको छ र एउटा सिलिन्डर पनि यसमा मजासँग तपाईँले हाल्न सक्नुहुन्छ। र तपाईँले चाहिँ 35 लिटरको जुन अन्डर बुट स्पेस पाउनुहुन्छ, जसमा तपाईँले आफूलाई डेली चाहिने सामानहरू चाहिँ इजीसँग क्यारी गर्न सक्नुहुन्छ है त। र त्यसपछि अर्को मैले भनिहालेँ, यसमा जुन यो ब्युटिफुल टर्न इन्डिकेटरहरू दिएको छ, नाइटको टाइममा यसको भिजिबिलिटी सुपर हुनेवाला छ। र इमर्जेन्सी ब्रेक खण्डमा तपाईँको हानेको खण्डमा यसको लाइटहरू चारवटा इन्डिकेटरहरू अलर्ट पनि हुन्छ कि, जसले गर्दा पछाडिबाट आएको मान्छेहरूलाई चाहिँ यसले इमर्जेन्सी ब्रेक हानेको छ भनेर चाहिँ सजिलैसँग फाइन्ड आउट गर्न पनि सजिलो हुनेवाला छ है त। र त्यसपछि अर्को भनेको यसको राइडिङ गर्दाखेरि यसको स्पिड पनि राम्रो छ, तपाईँले मजासँग 80को स्पिड अचिभ गर्न सक्नुहुन्छ। ब्रेक बाइट पनि निकै राम्रो रहेको छ यसको ब्रेक बाइटहरू है। अनि तपाईँको OBD2 sensor भएको इन्जिन भएकाले रिफाइन्ड छ इन्जिन है। अनि पावरहरू त पनि तपाईँको चाहिँ एकदमै राम्रो रहेको छ है त। र टु बी अनेस्ट 110 सिसीमा चाहिँ वान्स अगेन यो शब्द चाहिँ सायद मैले धेरै दोहोऱ्याइरहेको छु होला, बट 110 सिसीमा चाहिँ एकदमै डेली कम्युटर गर्नको लागि एकदमै कम्फर्टेबल र प्र्याक्टिकल लाइफमा धेरै नै युजफुल हुने स्कुटर भनेको चाहिँ हाम्रो जुपिटर रहेको छ है त। र लाइफ टाइम इन्जिन वारेन्टी पनि यसमा टिभीएसले प्रदान गरेको छ, जसले गर्दा मनमा एउटा सेक्युरिटी फिल पनि हुनेवाला रहेको छ है त। सो मात्र 2,57,900 यसको सोरुम प्राइस रहेको छ र राइट now अहिले चाहिँ 6,000देखि लिएर 1 लाखसम्मको डिस्काउन्ट पनि चलिरहेको छ होइन। अब 6,000 त मिनिमम तपाईँको पर्छ पर्छ, यदि तपाईँ लक्की हुनु भने अप टु 1 लाखसम्म पनि तपाईँले चाहिँ विन गर्न सक्नुहुन्छ। र यो हाम्रो अफर चाहिँ मार्च 17सम्म हुनेवाला छ त। र थप डिटेलमा जानकारी लिनको लागि र यसको टेस्ट ड्राइभ लिनको लागि चाहिँ डेफिनेटली हाम्रो मालाश्री टिभीएस मोटर्स भरतपुरमा आउनु होला भन्दै बिदा लिन चाहे। Thank you so much for watching. Bye bye.